नमस्कार, कार्यक्रम स्काई बहसमा हार्दिक स्वागत छ। म सुनिल नेउपाने। म कार्यक्रम स्काई बहस तयार पार्नको लागि अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिकामा आएको छु। यति बेला कार्यक्रम स्काई बहसमा सन्धिखर्क नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष मतिजङ रायमाझी हुनुहुन्छ। उहाँसँग रहेर हामीले वडामा विकास निर्माण कार्य कसरी अगाडि बढेको छ, भोलिका दिनमा के कसरी काम वडालाई विकसित वडा बनाउँदै हुनुहुन्छ, यही विषयमा रहेर हामीले कुराकानी गर्नेछौँ। सर, कार्यक्रम स्काई बहसमा स्वागत छ।
धन्यवाद सुनिलजी।
आराम हुनुहुन्छ?
आराम छ।
दिनचर्या कसरी बितेका छन्?
दैनिकी त अब चाहिँ नि जनताको काम गर्ने, अनि 10 देखि 4 बजीसम्म वार्डमा जाने, अनि मिटिङ गर्ने, अनि उपभोक्ता समितिहरू गठन गर्ने, स्कुलमा।
जस्तो कि तपाईँ वडा अध्यक्षमा निर्वाचित भएर आइसके पछाडि वडामा के के काम गर्नुभयो?
धेरै कामहरू गरियो, खास गरिकन सडक पूर्वाधारहरू लगभग वडामा सबै वार्डहरू छुने सबै बाटाहरू पिच बाटो निर्माण गरियो, स्कुलहरूका भवनहरू निर्माण गरियो, खानेपानीहरूका सबै सम्पन्न गरियो र हाम्रो वार्डमा कोही पनि खानेपानीबाट वञ्चित छैन। दलित जातिका जो हाम्रो चाहिँ वादी परिवारहरूका घरहरू निर्माण गरियो। एबादहरू बजारमा चाहिँ नि सम्पूर्ण बजारहरू पिच नालीहरू सबै सम्पन्न गरियो।
खानेपानीका कुरा गर्दा प्रत्येक घरका नागरिकको घरमा पानी पुगेको छ?
सबैमा पुगेको छ पानी, निःशुल्क पानी पुगेको छ गाउँमा, निःशुल्क गाउँ ग्रामीण बेल्टमा निःशुल्क र तपाईँको बजार बेल्टमा चाहिँ हिजोभन्दा तिरेको पैसाभन्दा अझ कम शुल्क लगाएर।
निःशुल्क पानी। जस्तो कि तपाईँ निर्वाचित भएर आइसके पछाडि कृषिको क्षेत्रमा के के काम गर्नुभयो?
कृषिको क्षेत्रमा हामीले एउटा स्मार्ट कृषि सञ्चालन गरेका छौँ वृत्तिमा र यो जिल्लामा भएका ठुल्ठुला चाहिँ नि कृषिका प्रोजेक्टहरू हामी घोचे खोलामा चाहिँ सम्पन्न गरेका छौँ र काम पनि भइरहेको छ कृषिका।
जस्तो कि युवा लक्षित कार्यक्रमहरू के के गर्नुभयो रोजगार दिने कुराहरूमा?
रोजगारहरू कुरोमा हामीले करिब तपाईँको पहिलो वर्ष हामीले अलिक धेरै धेरै काम गऱ्यौँ, 50 जना जतिलाई चाहिँ रोजगार दियौँ 100 दिनको कार्यक्रम र अहिले आएर अलिक कम भएको छ र अहिले हामीले शासकीय प्रोग्राममा करिब वार्षिक चाहिँ एक महिना तपाईँको 150 जना जतिलाई चाहिँ काम
जस्तो कि रोजगार दिने क्रममा आफू निकटका मान्छेलाई मात्र रोजगार दिनुभएको छ कि समग्र रूपमा मिलाउनु भएको छ?
होइन, हामीले त्यहाँ फारम खुला गरेका छौँ। त्यो फारम भरिसकेपछि त्यो नगरमा जान्छ, नगरले चाहिँ माथि पठाएर अनि उहीँ माथि केन्द्रबाटले छान्ने प्रयास
जस्तो कि नगरपालिकाले बजेट विनियोजन गर्ने क्रममा तपाईँहरूको वडालाई कसरी गरेको छ?
हजुर,
अन्य वडालाई भन्दा अलिक प्राथमिकतामा राखेको छ कि अन्य वडालाई भन्दा अलिकति हेपा किसिमले बजेट दिएको छ कि समान छ कि के छ?
त्यस्तो छैन। हामीले पहिलादेखि नै अघिल्लो वर्षदेखि नै 74 सालदेखि नै हामीले लगभग लगभग चाहिँ जनसङ्ख्या भूगोल र क्षेत्रफल हेरेर अलिकति वितरण गरेका छौँ। अहिले आएर कोरोनापछि चाहिँ हामी लगभग समान रूपले अहिले सबै वार्डलाई 25 लाख परेको छ।
जस्तो कि तपाईँ त यो दोस्रो कार्यकाल हो, कस्तो अनुभव भएको छ नि अध्यक्षज्यू?
हजुर,
कस्तो हुँदो रहेछ पहिलो कार्यकाल दोस्रो कार्यकाल?
म त ठिकै छ, जनतासित जनताको कुरा सुन्न पाइयो छ, बुझ्न पाइयो छ, म ठिकै छ। अब दोष, अब स्रोत साधन कम छ, जनताले दोष त लाउने भए, तर भने जतिको काम त भएको छैन हजुर होइन। तर पनि जनताले ठिकै मानेर अनि पुरा म त्यस्तो धेरै बोल्दैन, बोलेका कामहरू म धेरै पुरा गरेको छु।
हिजोका दिनमा बोलेका काम पुरा गर्न सक्नु भएको छैन? जस्तो कि अध्यक्षज्यू, हिजो पहिलो कार्यकाल अध्यक्षमा को लागि निर्वाचनको होमिँदै गर्दा आम नागरिकको घरमा गएर भोट माग्दै गर्दा जनताले तपाईँलाई चाहे चुने, वडा अध्यक्ष हुनुभयो। त्यस पछाडि 5 वर्ष कार्यकाल पनि सकियो। त्यस पछाडि फेरि अध्यक्षको लागि दोहोरिएर फेरि भोट माग्न जाँदै गर्दा आम नागरिकले कस्ता प्रश्नहरू, के जिज्ञासाहरू राख्नुहुन्थ्यो?
होइन, मैले त सन्तुष्टि गराएको थिएँ। हाम्रो वार्ड भनेको छुट्टा वार्ड थियो, त्यहाँ चाहिँ नि सरकारी भवनहरू थिएनन्, स्कुलका भवनहरू थिएनन्, पिच बाटाहरू थिएनन्, अनि सारा चिज मैले पुरा गरेको हुनाले खानेपानीहरू थिएन। त्यो पुरा हुनाले त गर्ने मान्छे नै होस्, अब गर्न सक्छस् भनेर फेरि पनि सम्पूर्ण दल एकातिर हुँदा र हाम्रो दल नेकपा एमाले हुँदा म एक्लै विजय गरेको थिएँ।
जस्तो कि पर्यटनको हिसाबले कुरा गर्दा पर्यटनको क्षेत्रमा कसरी काम गर्नुभएको छ?
हामीले समग्र पर्यटनको हिसाब हेर्दाखेरि नगरको सिङ्गो पर्यटनलाई हेर्ने गरेका छौँ हामीसँग।
तपाईँहरूको वडामा कुन कुन पर्यटन क्षेत्रहरू छन्?
अनि हामीमा त अहिले चाहिँ भगवती मन्दिर छ, अनि सिद्धेश्वर मन्दिर छ जो एकदम गनिएको छ, अनि तपाईँको सिटी भ्यू टावर छ होइन, अन्य धार्मिक पर्यटन केन्द्र पनि छन्। बाई खोलाको किनारलाई चाहिँ त्यसलाई तटबन्धन गरेर त्यसलाई पनि एउटा चाहिँ फुलसुल लगाएर त्यसलाई पनि पर्यटन किसिमले विकास गर्ने भनिएको छ। र तपाईँलाई सबभन्दा कुरो भगवती मन्दिर जो अर्घा भगवती मन्दिर छ, यो देशकै चाहिँ नि एकदम गनिएको भगवती मन्दिर हो। यही बाटो जानेको हुनाले त्यहाँसम्म पनि जानलाई हामीले पिच बाटोहरू बनाएका छौँ। संसारकै ठुलो भगवती मन्दिरको मूर्ति चाहिँ स्थापना गरेका छौँ। समग्र हामीले 2 नम्बर मात्र नभएर अरू वार्डलाई पनि समेटेर पर्यटनको गुरु योजना तयार गरेका छौँ।
जस्तो कि तपाईँहरू टिम हुनुहुन्छ, 5 जनाको टिम हुनुहुन्छ, मिलेरै काम गर्नुभएको छ जनप्रतिनिधि टिम कसरी
होइन, पहिला पनि 5जना थियौँ, अहिले पनि हाम्रो एउटै छ। हामी त्यस्तो कहिल्यै आजसम्म त्यस्तो नभएको छैन र यो 7.5 वर्षको कार्यक्रममा सबै मिलेर गरेका छौँ।
कसरी मिल्नु भएको छ कि अध्यक्ष हो भनेर पेल्नु भएको छ? हरेक काममा सल्लाह गर्नुभएको छ।
सल्लाह गरेर सबै त्यति मात्र होइन, त्यहाँका टोल सुधार छन्, त्यहाँ 26वटा टोल सुधार छन्, उहाँहरूलाई बोलाइन्छ। उपभोक्ता समिति छ, खानेपानीका समिति छ, स्कुलको समिति व्यवस्थापन समिति छ, सबै विद्यालयका सबै क्षेत्र सरहरू सबै, फेरि यति मात्र नभएर सबै दलका प्रतिनिधिलाई पनि राखेर हामीले चाहिँ बोलाएर चाहिँ छलफल गर्छौँ।
अनि जनप्रतिनिधि र कर्मचारीको सम्बन्ध कस्तो छ?
ओहो, यो त अझ राम्रो कुरा हो, मेरा त विवादै छैन, अब सुन्नु सक्छ मैले अहिले होइन, यो त आफ्नो कुरा हो।
अन्यत्र ठाउँमा त कर्मचारीले जनप्रतिनिधिलाई पेल्ने, जनप्रतिनिधिले कर्मचारीलाई पेल्ने छ, तपाईँहरूकोमा के छ?
अब यहाँ दुईवटा कुरा छ कि हामीले कर्मचारीलाई सहयोगको रूपमा ल्याएका छौँ, उहाँहरू पनि हाम्रो समाजको विकास गर्ने एउटा अङ्गको रूपमा ल्याएका छौँ उहाँलाई, होइन। हामी छुट्टै होइन कि हामीले के छ भने कर्मचारी छुट्टै हो, हामी छुट्टै हो भने उहाँहरूले सहयोग नगरिकन त हामीले केही कामै गर्न सक्दैन, कर्मचारी बिना त के गर्न सकिन्छ र ब्युरोक्रेसी बिना।
जस्तो कि तपाईँ निर्वाचित भएर आइसके पछाडि दलितको पक्षमा के के काम गर्नुभएको छ? 1 2 3।
अब त मैले दलितको पक्षमा भन्ने हो भने सबभन्दा पहिले त मैले अब तपाईँलाई भनिराखौँ, यो नगरमा पहिलो कार्यालय सहयोगी राख्ने चाहिँ नि दलितकै मैले राखेको छु। जो कार्यालय सहयोगी हुनुहुन्छ उहाँ पहिलो राख्ने व्यक्ति नै मै हुँ। अब त्यहाँभन्दा के भन्नु तपाईँलाई मेरैबाट।
जस्तो कि सर तपाईँ अब दिनभरि आम नागरिकसम्म पुग्नुहुन्छ, प्राय कस्ता कस्ता गुनासाहरू आउँछन् नि? जस्तो कि कोही त साना साना कुरा आउँछन् नि, 2-4 हजार नपुगेर असन्तुष्ट भएकाहरू, कस्ता कस्ता गुनासा आउँछ आम नागरिकका?
अब
तपाईँ त दोस्रो कार्यालय अध्यक्ष हुनुहुन्छ।
हामीले गुनासाहरू त धेरै छन् होइन, सबभन्दा त किसानको गुनासो आउँछ, बाँदर हेरालुको कुरा आउँछ, सबभन्दा वन्यजन्तुहरूले चाहिँ नि हाम्रो खेतीपातीलाई कृषिजन्य वस्तुलाई नोक्सान पुर्याएको कुरा आउँछ होइन, सबभन्दा कुरा। अर्को कुरा हाम्रोमा पनि वैदेशिक रोजगारले चाहिँ हामीलाई पनि छोएको छ, यिनी कुराहरूलाई कम गर्ने कुरा आउँछ होइन। र मेरा भन्नुहुन्छ भने अलिकति विकास पनि भएको छ र जिल्लाका ठुला स्कुलहरू विद्यालय मेरैमै पर्छन् होइन, धेरै विद्यार्थी भएको क्षेत्र पनि मेरै पर्ने हुनाले अब गुनासाहरू हामीले कम गर्ने चाहिँ नि कोसिस गरेका छौँ। अब गुनासो त आउँछन्, त्यसलाई कम गर्ने हो, हल गर्ने हो, फेरि गुनासो कहिले पनि सकिँदैन।
जस्तो कि बसाइसराई नियन्त्रण गर्नको लागि अथवा रोक्नको लागि के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
अब बसाइसराई रोक्नुको अर्थ चाहिँ के हो भने बसाइसराई रोक्नुको अर्थ हाम्रो समग्र पहाडको विकास गर्नु हो होइन। अब हामीले उहाँहरूलाई अब ग्रामीण भेगका जनतालाई पनि हामीले चाहिँ बिरामी हुँदा एम्बुलेन्स सेवा पठाउने, खानेपानी अप्ठ्यारो हुँदा पनि बजारबाट पनि ट्याङ्कमा पठाउने, स्कुलका भवनहरू खास गरी ग्रामीण भेगमा बनाउने होइन, अन्य कृषि योजना पनि उहीँ माथि जो लाने, तालिम दिँदा पनि ग्रामीण भेगलाई दिने गरेका छौँ। र मेरोमा खासै त्यस्तो बसाइसराईको त्यति अप्ठ्यारो चाहिँ छैन, त्यो त कमै छ।
जस्तो कि किसानका गुनासाहरू आए भन्नुभएको छ बाँदर नियन्त्रणको भन्ने विषयमा, यसको लागि के कस्ता कार्यक्रम बनाउनु भयो कि यसमा कामै गर्न सक्नु भएन बाँदर पक्षमा?
होइन, सकिएको छ, तर कतिपय ऐनहरू छ, तपाईँको वन क्षेत्रको ऐनहरू स्थानीय तहलाई नदिएको हुनाले अलिकता चाहिँ नि ठुला ठुला झाँगिएका रुखहरू काट्न पनि अप्ठ्यारो, वन क्षेत्रमा अप्ठ्यारो पर्ने भएको हुनाले केही कानुनहरू त छन्, तर पनि हामीले त्यसलाई निराकरण गर्दै अहिले चाहिँ नि घटाएका छौँ। बाँदर चाहिँ नि हेरालु राखेका छौँ, बाँदर आउने वन्यजन्तु आउने काम पनि घटाएका छौँ। धेरै चाहिँ नि अलिक किसानले चाहिँ त्यसलाई तारबारको लागि पनि पैसा दिएका छौँ, तारबार गर्ने यसरी चाहिँ कार्यक्रम गरेका छौँ।
जस्तो कि आगामी दिनमा अझै के गर्ने अठोट सोच इच्छा छ नि तपाईँको वडामा, अझै के के गरौँला भन्ने छ नि?
अब म त वार्ड अध्यक्ष हुँ, अहिले एसीमा बोल्न पऱ्यो। अब आगामी दिनहरूमा त धेरै गर्ने इच्छा थियो, धेरै देखिएको पनि थियो। म वैदेशिक रोजगारमा पनि बसेको मान्छे हुनाले, म कोरियामा करिब 5 वर्ष बसेको हुनाले सोच त धेरै थियो, धेरै संस्थामा काम पनि गरेँ। सोचे जस्तो चाहिँ अहिले भएको छैन।
त्यो सोचलाई केले रोकेको छ अध्यक्षज्यू?
अब श्रम साधन स्रोतले रोकेको छ होइन।
के कुराले रोकेको होला?
म साधन स्रोत पनि चाहिने रहेछ, इच्छा शक्ति पनि चाहियो, सबैको
इच्छा शक्ति छैन र हजुरको?
इच्छा शक्ति भनेको जनता, सबै जनताको इच्छा शक्ति चाहियो, मेरो मात्र भएन।
जस्तो कि यो दुई कार्यकालमा के के काम गर्न बाँकी रह्यो नि अध्यक्षज्यू आजसम्मका कुरा गर्दा? धेरै काम गर्नुभयो, धेरै काम गर्नुभयो, हामीले पनि बुझेका छौँ।
मेरो
जस्तो कि अब बाँकी चाहिँ यो काम गर्न बाँकी छ है, मैले आम नागरिक सबैलाई थाहा होस् भन्ने किसिमको के काम गर्न बाँकी छ, अब के के काम गर्न बाँकी छ?
मैले हजुरलाई भने मेरो एरिया क्षेत्र अलिकता पनि पुरानो सदरमुकाम र बजार क्षेत्र भएको हुनाले त्यहाँ धेरै चाहिँ नि व्यापारिक केन्द्र भएको हुनाले र त्यसबाट त्यही ठाउँबाट जाने चाहिँ नि अर्का भगवती मन्दिर जाने बाटो पनि त्यहीँबाट भएको हुनाले अलिकता अरू क्षेत्रमा भन्दा पनि पर्यटन क्षेत्रमा विकास गरेर यहाँको चहलपहल ल्याउने र यहाँका होटल व्यवसायहरू चलाउने, यहाँका पसलहरू चलाएर गाउँघरबाट ल्याउने दुध, अन्डा, माछा मासु सबै चिज तरकारीहरू त्यो ठाउँमा बेचेर जनताको स्तर उन्नति अगाडि बढाउने मेरो सोच छ।
जस्तो कि तपाईँ अहिले जनप्रतिनिधि भए कि 7 वर्ष भइसक्यो, त्यसभन्दा अगाडि पनि कयौँ दुःख कष्ट कयौँ त्याग गरेर तपाईँ यहाँसम्म आउनु भएको छ। यो 7 वर्षको अवधिमा जस्तो हिजो राजनीति गर्दै गर्दा र आज यो 7 वर्ष बितिरहँदा यो दुईवटा पाटामा के फरक पाउनुभयो? हिजो जनप्रतिनिधि बन्नुभन्दा अगाडि र अहिले जनप्रतिनिधि बनिसके पछाडि
म हिजो चाहिँ कुनै राजनीतिक दलबाट आएको मान्छे हुँ र अहिले जनताको प्रत्यक्ष सुख दुःखमा अनुभव गर्ने र साटासाट सुख दुःख साटासाट गर्ने मौका पाएको छु भने पहिला न बजेट थियो, कुनै पार्टीमा लाग्दा बजेट पनि हुनुहुन्थ्यो, बाहिरबाट चाहिँ हेर्ने र सिफारिस गर्ने कुरा थियो भने अहिले प्रत्यक्ष आफै सिफारिस नगरेर आफै तोक लाउने र आफै चाहिँ त्यसलाई दिने ठाउँमा छु भने जनताको कति दुःख रहेछ, जनतासँग कति सुख रहेछ भन्ने कुराहरू गहिरोबाट बुझ्ने अवसर पाएको छु।
आफ्नो कामबाट हजुर आफै सन्तुष्ट हुनुहुन्छ?
छैन, सन्तुष्ट छैन।
तपाईँ सन्तुष्ट हुनुहुन्न? जस्तो कि म जनप्रतिनिधि भएँ, यस्तो काम गर्न पाएको छु भनेर सन्तुष्ट हुनुहुन्न?
होइन, भने जतिको काम गर्ने नपाएको हुनाले म सन्तुष्ट छैन, अझै काम गर्ने इच्छा छ।
अनि जस्तो कि अहिले जति गर्नुभएको छ नि, यसमा त म अब अरू काम नगरेर म जनप्रतिनिधि भएँ, राजनीति गरेँ, सन्तुष्ट।
होला, कामको हिसाबले अरू वार्डभन्दा अलिक माथि चाहिँ गरेँ होला, तर जति सन्तुष्ट हुनुपर्ने छैन म।
जस्तो कि तपाईँ 7 वर्ष, मैले त्यसभन्दा अगाडिको कुरातिर म जान चाहिनँ, यो 7 वर्षको अवधिमा अझै 2-3 वर्ष 2 वर्ष 3 वर्ष बाँकी छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ कामको आधारले मलाई थाहा छ। जस्तो कि जति बेला पनि एउटा घरको सदस्य, जति बेला पनि जनता भनेको छ, जति बेला पनि जनताका आम समस्या भनेको छ, रात दिन भनेको छ, पानी भनेको छैन, घाम भनेको छैन, तिर्खा भोक केही भनेको छैन भनिरहँदा घरमा घर परिवारमा कस्तो कुरा आउँदो रहेछ?
होइन, हामीले त त्यो मैले यहाँलाई भनिराखेँ, आफूले बुझेर मात्र जनप्रतिनिधि हुनु पर्यो।
सन्तुष्ट घर परिवार सन्तुष्ट हुनुहुन्छ तपाईँ?
म जनताको पक्षमा बोल्ने हो, जनताको काम गर्ने भने चुनावमै उठ्नु भएन। मलाई थाहा छ, मैले व्यक्तिगत घरका काम तोडेर भए पनि कसैले फोन गर्नुभयो, फोन रिसिभ गर्न सकिनँ भने पनि म पछि फर्काउँछु र फर्काइरहेको छु। तपाईँले बुझ्न सक्नुहुन्छ, बाहिर पनि मेरो समयमा फोन उठाउन सकेन भने मैले मिस कल देखेँ भने पछि फर्काउँछु। र मैले बुझ्न पर्ने के हो भने म चुनावमा उभिसकेपछि आइसकेपछि जनताले भोट हालेर जिताइसकेपछि म घरको कामभन्दा पनि जनताको काम बढी हो भनेर मैले सोच्नुपर्छ। मैले त्यो कुरो घरमा पनि बुझाएको छु। मेरो परिवारले पनि मेरो अब सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि साथ दिनुभएको छ।
घरमा पनि बुझ्नुहुन्छ? जे होस्, सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा साथ दिनुभएको छ। जस्तो तपाईँसँग यो मेरो पहिलो भेट हो, तपाईँ यति शालीन हुनुहुन्छ नि, म तपाईँसँग कुरा गरिरहँदा मैले आफ्नो मनमा मैले प्रश्न गरिरहँदा पनि मलाई किन यति शालीन हुनुहुन्छ होला भनेर भित्र मनमा आफूलाई कुरा खेलिरहेको छ। यो शालीनता कसरी आउँछ अध्यक्षज्यू?
अनि लोभ हुनु भएन, मैले सम्पत्ति कमाउनु छ, अर्काको सम्पत्ति देख्नु भएन, यसैमा चाहिँ सीमित हुनु पऱ्यो। अब चाहिँ नि मान्छेले मान्छेको व्यवहार गर्नु पऱ्यो। मेरो जिन्दगी चाहिँ नि यति मात्र होइन, मरेर गएपछि पनि अरूले सम्झुन् भन्ने खालको वातावरण होस्, आफूले सम्झिन पऱ्यो होइन, र जीवन त्याग र बलिदानको हो भन्ने कुरा सम्झिन पऱ्यो। त्यसो भएपछि सन्तुष्ट कुरा हुन्छ।
तपाईँलाई लोभ लालच केही छैन?
मैले त खै अब त्यस्तो लोभ लालच भनेको पनि अब त्यस्तो व्यक्तिगत लोभ त मेरो केही पनि छैन।
हामीले विभिन्न ठाउँमा पुग्छौँ, सुन्छौँ, बजारमा कुराहरू पनि आउँछन्, राजनीति गर्ने मान्छेले त अथाह कमाउँछन्, लोभ लालच हुन्छ, अथाह कमाउँछन् भन्ने हुन्छ नि, के रहेछ तपाईँले के अनुभव गर्नुभयो?
तपाईँले सोध्न सक्नुहुन्छ कैयौँ चाहिँ नि हामी गए बापत चाहिँ नि कुनै संस्थाले भत्ता सत्ता दिने छ भने पनि मैले यहाँ हाम्रो ब्याङ्किङ क्षेत्र पनि छन्, त्यहाँ मेरा सदस्य साथीहरूलाई जानुहोस्, त्यहाँ गएर चाहिँ नि हाजिर हुनुहोस्, तपाईँ सम्मिलित हुनुहोस् भन्छु। मैले त्यस्ता अब कार्यपालिका बैठकमा त जान मिलेन, अरू कुरामा मैले त्यस्तो सामाजिकमा गएर बैठकमा पैसै छ भनेर जाने चाहिँ गरेको छैन, सोध्न सक्नुहुन्छ उहाँले।
हामी कार्यक्रम स्काई बहसको अन्तिममा छौँ। तपाईँसँग विभिन्न विषयवस्तुमा हामीले समग्र रूपमा कुराकानी गऱ्यौँ। अब अन्तिममा तपाईँको एउटा आम नागरिकलाई के सन्देश सुझाव दिन चाहनुहुन्छ?
अब स्थानीय चुनाव भएको भने पनि करिब 8 वर्ष हुन लाग्यो, 74देखि होइन। हिजोको सङ्घ र प्रदेशले गर्न नसकेका कामहरू, अब प्रदेश त थिएन, त्यो सङ्घै थियो र सङ्घले गर्न नसकेका कामहरू पनि अहिले पूर्ति भएका छन्। सबैले आफआफ्नो ठाउँबाट सबैले गरौँ र सकारात्मक सोचको विकास गरौँ, बिना प्रमाण कसैलाई पनि चाहिँ नि लान्छना नलाउँ र सबै मिलेर गरौँ। अब एउटा एक किसिमले चुनावी लड्दा एउटा पार्टीबाट आइयो होला, जितिसकेपछि सबै हाम्रो पार्टी हो, हाम्रो देश हो, हाम्रो देशका जनता हुन्, नागरिक हुन् भन्ने खालको वातावरण गरौँ र सबैले देशको लागि के गरौँ, सबैले गरियो भने देश विकास हुन्छ र अगाडि बढ्छ। र मैले देखेको छु हाम्रो जस्तो देश सायद हावापानीको हिसाबले सायद कमै बिरलै पाइन्छन् र यो सुन्दर देशलाई संसारको चाहिँ नि नमुना योग्य देश बनाउँ। यसलाई धेरै वर्ष लाग्दैन, 8-10 वर्ष सबैले मिहिनेत गऱ्यो भने देश बन्छ। यही
जस्तो कि वडाको विकासको निमित्त तपाईँ जसरी आफ्ना व्यक्तिगत काम छोडेर आम नागरिकको पक्षमा जसरी दिनरात खटिरहनु भएको छ, त्यसको लागि हामी तपाईँलाई, हाम्रो टिम, सम्पूर्ण टिमले तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तिममा केही भन्नु छ अध्यक्षज्यू?
ल धन्यवाद।
सुनिल न्यौपानेज्यू, तपाईँको धेरै राम्रा कुराहरू सोधेर मेरा भावना मनका कुरा सोधेर पनि हामीलाई सम्झिनुभयो। यसरी गुल्मीबाट स्काई अनलाइन मार्फत अर्घाखाँची आउनुभयो। तपाईँको बसाइ राम्रो होस्। फेरि पनि तपाईँलाई धन्यवाद छ। तपाईँको राम्रो सोचको विकास गर्दै देशमा चिनिने र देशमा एउटा तपाईँको अगुवाईमा राम्रो पत्रकारिता पनि अगाडि बढोस्, यही तपाईँलाई शुभकामना।
महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।